सम्पूर्ण नेपाली दिदीबहिनी दाजुभाइ तथा बुवा आमाहरू सबैलाई मेरो तर्फबाट प्रणाम छ, कोटी कोटी नमन छ। म आशिष लोक मेरो नाम हो।
जी नमस्ते, नमस्कार।
यहाँ सुन्नुहोला, यो पुनाको घटना, यस्तो भिडियो किन पहिला पोस्ट गरेर एडिट गरेर अनि त्यसपछि बाँकी यो पुनाको घटनाको बारेमा किन हाल्यो भनेर भन्नुहोला।
कमरेड जनक मेरो पर्सनल पेजबाट लाइभमा आएको छु म यति बेला। हामी यति बेला
यो कि यस्तै प्रकारको पुनामा घटना घट्यो, यस्तै तालामा चाबी भन्ने भन्दाखेरि यो चाहिँ पुना महाराष्ट्रमा एउटा नेपाली चेली र उसको श्रीमान त्यस्तै बौला जस्तो थिए क्या, म त पागल भन्छु है।
पुणेको पिम्परी चिन्चोड थेरगाउँ हस्पिटलमा छौँ भन्नुपर्छ। एकदमै दयनीय घटनालाई लिएर आज हामी लाइभमा आएका छौँ। यहाँहरूले यो मान्छेलाई देख्नुभएको छ, देख्नुभयो होला।
उसले चाहिँ आफ्नो श्रीमतीको योनिमा चाहिँ ताल्चा मारिदिएछ अरे।
यहाँ चाहिँ हामीले देखाइराखेका छौँ। यतातिर उहाँको श्रीमती हुनुहुन्छ।
ताल्चा मारेको 15-15 दिन हुँदा पनि श्रीमतीले कुट्छ कि पिट्छ कि भन्ने डरले शङ्का गर्दो रहेछ।
यो अहिले हामी एम्बुलेन्समै छौँ। थेरगाउँ हस्पिटलबाट उहाँको श्रीमतीलाई उपचारको क्रममा हामी ओएसएम हस्पिटल लिँदै गरेको अवस्था हो यति बेला।
बाहिर कहीँ काम गर्न गए कोसँग सुत्छेस्, के गर्छेस्, कस्तो त्यस्तो सोच्दो रहेछ। त्यही विषयमा चाहिँ अनि त्यो महिला बिचरा ऊ चाहिँ डरले चाहिँ कसैले आफ्नो माइतीहरू पनि रहेछन्, उतै माइती कसैलाई नभनिएको रहेछ होइन।
नेपालमा अछाम जिल्ला धौतारी गाउँपालिका वडा नम्बर
यो पुनामा चाहिँ पुणे भन्ने ठाउँ महाराष्ट्र योनिमा चाहिँ ल ताला लगाइदिएछ अरे।
6 निवासी अनि उपेन्द्र हुड्के नाम गरेका उनी व्यक्तिले आफ्नो श्रीमतीलाई 15 दिन पहिला घरेसी सामान्य झगडाको कारण अनि शङ्का उपशङ्का आरोप प्रत्यारोप लगाउँदै गर्दा उहाँले चाहिँ आफ्नो यो श्रीमतीको यौनी तपाईँको चाहिँ अब भन्नै नसक्ने अवस्था, यो अलि लाल लाग्दो घिनलाग्दो कुरा छ, तर पनि गर्नुपर्ने हुन्छ।
ऊ पनि कसैको छोरी हो, ऊ पनि कसैको बेटी हो। अगर आफ्नो श्रीमती त्यति बिग्रेको त्यस्तो छ भने पनि होइन, कानुन छ कि कानुनलाई भन्नु कि भने हाम्रा यतिका मिडिया छन्, मिडिया दाजुभाइहरू छन्, कालीकोट खबरद्वारा लिएर सबै छन्, त्यसमा गएर के अरे रिक्वेस्ट गर्नु पर्थ्यो होइन। यस्तो गरेर ताला ल्याएर होइन श्रीमतीको योनिमा गएर त्यो तालचा लगाइदिनु भनेको यो ठुलो महा पाप र अपराधी हो।
यौनी छेडेर
अगर त्यसको जग्गामा त्यही तालचा लगाउनेको दिदी बहिनी कोही हुन्थे, कोही पराई कोही हुन्थ्यो भने चाहिँ अगर त्यसलाई त्यस्तो परेको थियो हुन्थ्यो भने कस्तो हुन्थ्यो होला।
तोल पारेर यौनीमा लक लगाएर राखेको 15 दिनसम्म उनले लाजले कसैलाई बोल्न र आफन्तहरूलाई बोल्न नसक्ने अवस्था भएकै कारण 15 दिन पछाडि त्यो शारीरिक अवस्था हेर्दाखेरि सुन्निएर गयो, असहज भयो।
म नेपाल सरकारसँग निवेदन गर्न चाहन्छु कि यो व्यक्तिलाई चाहिँ होइन कडाभन्दा कडा कारवाही हुनुपर्छ र सजाय हुनुपर्छ। 1 महिना 2 महिना जेलमा राखेर छोड्ने काम चाहिँ गर्यो भने अरू व्यक्तिहरू पनि यसरी नै यसैको सिके सिकेर बिग्रिन सक्छन्।
अनि त्यो ठाउँमा अलिकति घाउ पनि धेरै देखिएको छ र त्यसकारण हामीले
त्यसैले म त भन्छु होइन नेपाल सरकारलाई यसलाई चाहिँ कडा भने कडा कानुनी सजाय चाहिँ हुनु पर्यो।
अनि थेरगाउँ हस्पिटलमा हामीले पीडित महिलालाई ल्याएका थियौँ।
हजुर, मेरो तर्फबाट त यही छ। अब उठ्नु पर्यो, जाग्नु पर्यो। नेपाली चेलीबेटी दाजुभाइ जति इन्डियामा छन् सक्दो यो भिडियोलाई सेयर गर्नु ल।
थेरगाउँ हस्पिटलको डाक्टरहरूले
यस्ता व्यक्तिहरूलाई चाहिँ सुधार्नु पर्यो। नेपालीहरूको इज्जत फ्याँक्नेहरूलाई यो नभएको अचम्मको कुरा, यो विश्व रिकर्ड राखे हो कि सालेले आफ्नो चाहिँ बेइज्जत गरेको आफ्नो घर परिवारको।
चेकअप गरिसकेपछि अपरेसन गर्नुपर्ने अवस्था आएको हुँदाखेरि अहिले हामी पुनाको ओएसएम पिम्परी ओएसएम हस्पिटलमा लिँदैछौँ, उहाँलाई उपचारको क्रममा लिँदैछौँ।
ल मेरो कुरा चित्त बुझ्ने गाइस होइन, जे जस्तो लाग्छ मैले भनिदिने दुई शब्द थियो मेरो मुखबाट आएको भनिदिएँ, राम्रो भए नराम्रो भए होइन कमेन्ट गरिदिनु होला।
र यो यहाँ देख्न सक्नुहुन्छ यो अपराधी, यो मान्छे, यो उपेन्द्र हुड्के, यसलाई कस्तो किसिमको सजाय हुनुपर्छ यहाँहरूले चाहिँ कमेन्ट गरिदिनु होला, धेरैभन्दा धेरै सेयर गरिदिनु होला।
मेरो तर्फबाट त कसैको पनि चेली होस्, कसैको पनि बेटी होस् या कोही पनि महिला होस्, आम महिला होस् होइन, कसैसँग चाहिँ यस्तो व्यवहार नहोस् होइन, महिलाले चाहिँ दबाबमा नपरोस्।
यस्ता मान्छे अपराधीहरूलाई कानुनले पनि बचाउने छैन।
यसमा यो पनि भनौँला कि केटाको मात्र त दोष होइन होला, केटीको पनि गलत होला, मान्छु म त्यो केटी मान्छेको गल्ती होला।
हामी तपाईँ सबै मिलेर यस्ता व्यक्तिहरूलाई तह लगाउनुपर्छ, समाजबाट टाढा भगाउनुपर्छ, पुलिस प्रशासनको कटधरीमा उभ्याउनुपर्छ र आजीवन कारावासको सजाय हुनुपर्छ भन्नेमा छौँ हामी यति बेला।
ल गल्ती भए पनि यार त्यसलाई छोडिदेऊ नत्र कि केही गर कि कानुनसँग कसैसँग केही भन, त्यस्तो गरेर आफैले कानुनलाई हातमा लिएर त्यो ऊ गरेर घरमा त्यो श्रीमतीलाई तालचा साल्चा लगाउने काम चाहिँ नगरिदिनु होला प्लिज।
यहाँहरूले पनि आफ्नो प्रतिक्रिया दर्शाइदिनु होला।
यो बेङ्गलोरमा इन्डियामा जति पनि छ यो इन्डियामा हामीलाई राम्रोसँग बाँच्न देऊ र नेपाली हो भनेर मुख देखाउने एउटा बाटो गर्न देऊ।
यो मान्छे नालायक एकदम खतम मान्छे रहेछ भन्ने पनि अब लाग्यो आफूले।
यस्ता तालचा चोरहरूलाई चाहिँ कडाभन्दा कडा सजाय दिनु।
हामी अब सबै कुरा यो चाहिँ कानुन नै हाम्रो हातमा लिन चाहन्नौँ।
यो तालचा पहिलोचोटि यार हाँस्ने हो कि सुन्दा यो दुःखद घटना हो यार, नबुझ्नेले त हाँस्यो होला, नत्र रियलमा धेरै दुःखद घटना हो होइन।
यहाँको पुलिस प्रशासन, यहाँको न्यायालयसँग हामीले चाहिँ यो विशेष पहल कदमी लिनेछौँ, बुझाउनेछौँ।
त्यो बिचारी अहिले हस्पिटलमा छ अरे, अब उसको के छ के भएको छ त्यो केही थाहा छैन।
हामीले पुलिस प्रशासनलाई केस पनि भइसकेको छ। पहिलो प्राथमिकता त उहाँको श्रीमतीको अवस्थालाई हेर्दाखेरि दयनीय अवस्था छ।
त्यसलाई चाहिँ कडाभन्दा कडा कारवाही चाहिँ त्यो बहिनीको पनि होइन, त्यसलाई त पाप लागोस् है।
उहाँ अहिले एम्बुलेन्समा छ, उहाँलाई चाहिँ उपचार गर्नुपर्छ भन्नेमा छौँ।
श्रीमती भए पनि श्रीमतीको जस्तो व्यवहार रहन्छ होइन, शैतानको जस्तो रहेछ, यसलाई शैतानी भन्छन्।
उपचारको क्रम जारी छ।
ल हस् त, धन्यवाद।
यसभन्दा पछाडि यसलाई पुलिस प्रशासन।
यति बोल्दै म।